आफ्नो लागि आफैले बनाएको संविधानलाई स्वागत गर्न नेपाली आतुर छन्। विदेशमा बस्ने नेपालीलाई पनि उस्तै उत्साह छ। बेल्जियमबाट सहकर्मी सन्तोष नेउपानेको रिपोर्ट।
संविधान घोषणासँगै देशले मुहार फेर्नेमा विदेशमा बस्ने नेपाली आशावादी देखिन्छन्। विगतमा माओवादी द्वन्द्वका कारण धेरै नेपाली युरोपियन मुलुकहरूमा विस्थापित बन्न पुगे। कोही यतैको नागरिक बनेर बसेका छन्। यतैको नागरिक भए पनि उनीहरूलाई आफ्नो मातृभूमिको माया उत्तिकै छ। अब संविधान बनेपछि देशमा राम्रो हुने र एनआरएनको एजेन्डा पनि सफल हुने बताउनुहुन्छ बागलुङ समाज बेल्जियमका अध्यक्ष देव पौडेल।
गैर आवासीय नेपालीहरूले पनि एउटा राजनीतिक अधिकार बिनाको जुन नागरिकता पाउने भन्ने छ, यो पनि स्वागतयोग्य छ। त्यसैले अहिले जुन किसिमको संविधान जारी हुँदैछ त्यसमा अब पूर्ण सन्तुष्टि नभए पनि यसलाई यो संविधानलाई स्वागत गरेर योबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ र यो संविधान जुन अब असोज 3 मा जारी हुँदैछ यो स्वागतयोग्य छ।
युरोपियन देश पोर्चुगलमा धेरै नेपालीको बसोबास छ। पोर्चुगलको राजधानी लिस्बनमा बस्दै आउनुभएका राम पाण्डे नयाँ संविधानले आफू जस्ता युवाहरूको श्रम नेपालमै लगानी गर्न सहयोग गर्नेमा आशावादी हुनुहुन्छ।
नयाँ संविधानले हामी जस्ता विदेशमा रहेका युवाहरूलाई पनि भोलि देशमा गएर काम गर्ने वातावरण मिलोस्। बाध्यताले गर्दा नै हामी विदेशिएको हो र भोलि गएर देशमा संविधान बनिसकेपछि देशकै सेवा गरेर बस्न पाऊँ। नयाँ संविधान बनेकोमा एकदम खुसी लागेको छ।
तर संविधानमा धेरै कुरा समेटिन बाँकी नै छ। विदेशमा बस्ने नेपालीहरूलाई पनि यस्तो लागेको छ। एनआरएन जर्मनीका निवर्तमान अध्यक्ष हरेन्द्र बोनम।
ठुल्ठुलो दलहरूले मात्रै चाहिँ संविधान जारी गर्दै गर्दा एक हिसाबमा त्यो एउटा राम्रो पक्ष पनि हो, नेपाली जनताले कम्तीमा पनि संविधान पाए भन्ने कुराहरू हो। अर्को पक्ष रह्यो अहिलेको कन्डिसनमा जुन आन्दोलनहरू भइरहेछ कुरामा सम्पूर्ण हाम्रो राजनीतिक संगठनका साथीहरूलाई चाहिँ समेटेर चाहिँ एउटा साझा रूपमा संविधान जारी गर्न सकेको भए त्यो सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
नयाँ संविधान कार्यान्वयन भएर देशमा राजनैतिक स्थायित्वसँगै काम गर्ने वातावरण बन्ने हो भने प्रवासी नेपालीहरूको खुशी अझै बढ्ने थियो।